ठुलो आएर हामी अब यहाँनिर पानी बास बस्दैछौँ।
पानी आज
पानीले लुत्रुकै पार्छ नभए।
पानी पऱ्यो नि यार।
अब पानी परेर यस्तो भएको छ कि रनिङ गर्न पनि पाएन बिहान बिहान आज। हामी आज यहीँ बास बस्नु पऱ्यो यस्ताले। मन्दिप सर चाहिँ यहाँनिर अब टिकटक लाइभमा बस्नु भएको छ। मन्दिप सर टिकटक लाइभमा हो?
हजुर।
अनि भन्नु पऱ्यो नि त टिकटक लाइभमा यो ठाउँहरू यस्तो रमाइलो छ, यहाँ भरतताल छ, नुन्थर जानुपर्छ।
हजुर, टिकटक लाइभमा हो।
अब चाहिँ क्यान्टिन यो रौतहटपट्टिको
Hello Manisha Tamang, welcome. Hello hello.
आइपुग्यो। अब हामी चाहिँ नहरमा बागमतीको हिँड्दैछौँ। बिहान बिहान पानी परेर रोकेर अब चाहिँ फेरि हिँड्दैछौँ। आज मौसम बेमान है। मन्दिप रनिङ रनिङ मन्दिप के हो? मर्निङ वाक बिहान बिहान हिँड्दैछौँ। थाकिसक्यो धेरै दिनपछि, 2-3 दिन भयो आएको, गाह्रो भइरहेछ, पानी पऱ्यो। माथि पुग्ने हो त? अब जे गर्दा नि हुन्छ, माथि जाने माथि जाउँ। पुरा यहाँबाट चाहिँ हामी नुन्थरसम्म पुगेर फर्किने विचार छ। अब चाहिँ हामी जोगी खोलाबाट भिडियो स्टार्ट गर्छौँ। अहिलेको लागि चाहिँ भिडियो अफ। मन्डी भाइ रनिङमा हिँड्दैछ।
हजुर।
अब जोगी खोलाबाट पारिपट्टि उता झोलुङ्गे पुलबाट पारी पुग्ने, पारीबाट त्यसपछि सर्लक्क फर्किने घरतिर। कता गर्ने यार? ल हामी चाहिँ नुन्थर गेटबाट भित्र होइन,
मेन गेटबाट भित्र छिर्दैछौँ। टिकट काउन्टर
यहाँ चाहिँ काउन्टर
सबै छँदो रहेछ त।
राम्रो बनाएको छ।
के खाँदैछ? ओहो भाइ, मर्निङ भाइ,
Good morning, good morning.
अनि
शुभ बिहान दाइ, शुभ बिहानी दाइ, गुड मर्निङ,
किन ए
मर्निङ बिहानी
शुभ बिहानी दाइ।
सन्चै छ भाइ?
एकदम मैले पूजा सुजा गर्न ल।
ए
ल भाइ,
ल दाइ, ल
यसो घुम्दै
ल
ल, ओके, ल, ओके।
डगी।
उसलाई पनि थोरै।
बापा हुरिया गणेश भगवान्।
भगवान कि जय। अनि आज नुन्थरमा दर्शन गरियो फेरि गरेर अब हामी पारिपट्टि लाग्ने होइन त।
हजुर हजुर।
ल जाने होइन।
सरलाई चिल्लातिर जाउँ है।
हो जाई त 500 में मान लाई। हाँ
मन्डीमा झुलुङ्गे पुल कस्तो छ त यो? एकदम ठिक छ, हल्लिन्छ कति?
ठिकै छ, त्यतिकै हालिन्छ।
योभन्दा माथि कुन गाउँ छ त रबिन? यता
यता झप्सी भन्ने ठाउँ,
झप्सी, त्यसपछि राईगाउँ।
झप्सी राईगाउँ तल आएर यता त यो तल धरान चता रोड पनि निक्लिन्छ, झन्झने चैनपुर हरिहरपुर गरी गाउँपालिका। तपाईँलाई तल यो बाटो हुँदै हुँदै जाने हो क्या।
सबै यतैबाट है, हेटौँडाबाट पनि जान्छ, हेटौँडाबाट पनि चल्छ।
तपाईँलाई यो बाटो हुँदै हुँदै हेटौँडा जान्छ। यहाँबाट ठ्याक्कै तल चैनपुर पुग्छ यो बाटो गयो भने गाडीहरू चल्छ। अहिले बर्खा टाइम चाहिँ गाडी बन्द छ। यो मोटरसाइकल, सानो मोटरसाइकलहरू जान्छ, मोटरसाइकलहरू जान्छ। चैनपुर झन्झने हरिहरपुर गरी गाउँपालिका सुरु हुन्छ यो बाटो। ठ्याक्कै अगाडि त हो नि सिन्धु जिल्लाको सिमानाको ठ्याक्कै यहीँनिर हो हरिहरपुर गरी गाउँपालिका सिधो तल।
हामी अब रौतहटबाट यता सर्लाहीपट्टि।
गएर खोला सोला पोट देखाउनु, खोलातिर नजानु है।
उहाँका के अरे नुन्थरको मूर्ति।
हजुर, नुहार खोलातिर नजानु, नुहाउनुलाई छेउछाउमा नआउनु। मन्दी भए त बोल्न छोडिदियो कि।
झन् यो हिँड्दा पो थाक्ने रहेछ त यार, यो हिँड्दा पो यस्तो पुरा दुख्ने रहेछ त यार।
बाफ रे बाफ, यो त उकालै चढे जस्तो हुने रहेछ।
सर्लाही जिल्ला आयो, सर्लाही जिल्ला, सर्लाही जिल्ला आइपुग्यो।
सर्लाही जिल्ला आइपुग्यो। अनि यहाँ पसल छ यता त, पानी एउटा लिनु पर्यो। माथि
यो बाटो ठ्याक्कै सिधुली जाने बाटो हो।
हिन्दूले
सिधुली जाने, सिधुली हरिहरपुर गढी यो गाउँ अलिकति यहाँबाट 500 मिटर अगाडि गइसकेपछि लगभग सर्लाही जिल्ला र छ नि हरिहरपुर गढी गाउँपालिकाको सिमाना छुट्छ कि त्यहाँ ठ्याक्कै अगाडि छ, त्यहाँ बोर्ड पनि छ एउटा।
यहाँबाट। ए ल ठिक छ नि। अनि हामी अब यो माथि चाहिँ
अनि त्योभन्दा पनि अगाडि गइसकेपछि तँलाई के छ भने होइन, झप्सी झप्सी अगाडि गइसकेपछि चैनपुर झन्झने आउँछ, ठुलो हाइवे राजमार्ग मदन भण्डारी राजमार्ग भेट्छ अगाडि। ल लगभग 1.5 घन्टामा मोटरसाइकलमा एक डेढ घन्टामा।
अरू बेलामा त बर्खा भएर गाडी चाहिँ चलेको छैन अहिले, बाइकहरू चाहिँ चल्छ।
बर्खाभरि गाडी चल्दैन, बर्खापछि अब दसैँको लगभग बिचतिर, दसैँ आउनु लगभग चल्छ। पहिरो सोहोर आइरह होला अहिले।
अहिले त यो पुरा हालेर रहेछ नि त होइन, पहिला त थिएन नि त अनि म आउँदा त।
सिँढी ठ्याक्क राम्रो।
हो माने पेमे हो माने पेमे। जुत्ता यहीँ होला नि।
हरिहर उप्रेतीले शिलान्यास गरेर हो।
कसले
चन्दन लगा ला बाबा।
4 महिना 17 गते प्रमुख अतिथि माननीय सांसद हरि प्रसाद उप्रेतीज्यूबाट बुद्ध मूर्तिको अवतरण कर्मचार बुद्ध शान्ति तपोवन।
बुद्ध भगवान हवन।
कहाँबाट आउनु तपाईँहरू?
दुई चन्दन लगा ला।
मन्डी पकडो, मन्डीको लौ।
गौरी शंकर सीताराम। हरि ओम राधे श्याम गौरी शंकर सीताराम। हरि ओम राधे श्याम गौरी शंकर सीताराम। हरि ओम राधे श्याम गौरी।
यसले त नदेखिने रहेछ। यहाँ चाहिँ बागमती खोला होइन, त्यहाँ चाइनिज पुल। हामी यताबाट हुँदै यो हरिहर क्षेत्रबाट हुँदै
हरियो क्षेत्र हुँदै अहिले अब चाइना पुल त्यहाँ
चाइना पुलबाट भित्र छिरेर पारिपट्टिबाट फेरि आफ्नो सर्लाही रौतहट सर्लाही रौतहट भइरहेछ हाम्रो।
त्यो रौतहट जिल्लाको सर्लाही जिल्ला, सर्लाही हामी अहिले रौतहटबाट सर्लाही आयो, फेरि सर्लाही रौतहट जाँदैछौँ फेरि।
ल त फेरि हामी चाइनिज पुल पुगेपछि फेरि भिडियो अन गर्छौँ, अहिलेको लागि बन्द गरेँ। हामी चाहिँ हरिहर क्षेत्र, यहाँ श्रीकृष्ण मूर्ति क्षेत्रभित्र एक राउन्ड घुमियो आज मर्निङ वाकको क्रममा दर्शन गर्दै। कलश हो म
कलश रखेर कलशको
हामी चाइनिज पुलबाट अब पारीबाट फेरि पारी पुगेर उता हुँदै अर्को महेन्द्र राजमार्ग हुँदै यतापट्टि सर्लाहीतिर फर्किने।
सर्लाही जिल्ला हुँदै
अहिले हामी सर्लाहीपट्टि छौँ। अब सर्लाहीबाट फेरि रौतहट पुगेर त्यहाँबाट घुमेर फेरि त्यहाँ महेन्द्र, त्यहाँबाट फेरि यता हामी सर्लाहीतिर आउँछौँ। हेर्नु यहाँ चाइना पोल, यो लङ्का फिल्म सुटिङ भएको ठाउँ, लास्ट पार्ट यहीँ हो।
लास्ट फाइट छ त।
ल थाक्यो भन्दै म। अब चाहिँ फेरि हामी अब त्यता फर्केर अब घरतिर जान्छौँ। अब ब्याट्री पनि धेरै नै लो भइसक्यो, अब बन्द गरेर भिडियो अब दिउँसो अपलोड हुन्छ फेसबुकमा, युट्युबमा,